नमस्कार सम्पूर्णमा 2082 साल भदौ 12 गते बिहीबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संविधान संशोधनमा सत्तापक्ष मौन शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संविधान दिवस नजिकिँदै गर्दा राजनीतिक दलहरू संविधानको समीक्षामा जुटेका छन्। संविधानमै 10 वर्षमा संविधानको समीक्षा गर्ने भनिएको छ। यसकारण संविधानको कार्यान्वयन र यसको संशोधनबारे छलफल र बहस हुनु स्वाभाविक छ। सामाजिक सञ्जालप्रति कडा हुँदै सरकार दर्तामा आउन 7 दिने अल्टिमेटम शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्णय गरेको छ। संघीय मन्त्री परिषदको बैठक यही भदौ 9 गते बसेको थियो। सो बैठकको निर्णय बुधबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सञ्चालकप्रति सरकार कडा हुँदै गएको संकेत गरेका छन्। रुबी शाह हत्या प्रकरण अधुरो प्रेमले निम्त्याएको घटना शीर्षकमा धर्मेन्द्र कुमार शाहले रौतहटबाट समाचार लेखेका छन्। कक्षा 6-7 पढ्दादेखिको प्रेम परिवारका कारण असफल भएपछि पूर्व प्रेमीले नै रुबी शाहको हत्या गरेको खुलेको छ। बुधबार बिहानै माधवनारायण नगरपालिकाको बिसुन परुवा मानपुर सडक खण्डबाट प्रहरीले जल्दै गरेको अवस्थामा लक्ष्मण पासवानको उद्धार गरी थप उपचारका लागि काठमाडौँ ल्याएपछि उनले नै रुबीको हत्या गरेको खुलासा भएको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। नेपाल र कोरियाबीच उच्च गुणस्तरका तालिम सञ्चालन गर्ने सम्झौता शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दक्षिण कोरियाको प्रविधि नेपालमा भित्र्याएर दक्ष जनशक्ति उत्पादन गर्ने विषय नेपालको प्राथमिकतामा रहेको बताएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। चीन भ्रमणमा प्रधानमन्त्रीले लिपुलेकको विषय उठाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। संविधान संशोधनमा ध्यान केन्द्रित गरौं शीर्षकमा समाचार प्रकाशित भएको छ। नवीकरण खुलाउन 12 घण्टे अल्टिमेटम शीर्षकमा समाचार प्रकाशित भएको छ। पत्रकारिताको स्रोत माग्ने अख्तियारको कदम संविधान विपरीत मिडिया अलायन्स शीर्षकमा समाचार प्रकाशित भएको छ। उपल्लो मुस्ताङमा एक हप्ते राष्ट्रिय परिचय पत्र घुम्ती शिविर शीर्षकमा समाचार प्रकाशित भएको छ। मुस्ताङ गोल्ड मदिरा उत्पादकमाथि कारबाही शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। माओवादीलाई विश्वास नगरे देश बच्दैन शीर्षकमा समाचार प्रकाशित भएको छ। संवैधानिक इजलास गठनमा विवाद छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। राज्य व्यवस्था समितिको सभापतिमा नेउपाने शीर्षकमा समाचार प्रकाशित भएको छ। एक वर्षमा 3 कार्यालय प्रमुखको सरुवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मुख्यमन्त्री कार्की र इजरायलका राजदूत बासबीच भेटवार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। करेन्ट सर्ट भएर आगलागी 50 बाख्रा मरे शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। ऋषि पञ्चमीको सांस्कृतिक र सामाजिक महत्व शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नारी प्रधान चाड ऋषि पञ्चमी शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। हचुवामा निर्णय नगर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। अहिलेको समय सूचना प्रविधिको युग हो। डिजिटल संसार मानिसको दैनिक जीवनको अभिन्न हिस्सा बनिसकेको छ। सूचना प्रविधिबाट टाढा रही प्रतिस्पर्धात्मक समाजमा अघि बढ्न गाह्रो मात्र होइन, असम्भव जस्तै हुँदै गइरहेको छ। त्यसैले सूचना प्रविधिको सही र सन्तुलित उपयोग र समयको माग हो। सामाजिक सञ्जाल सूचना प्रविधिको महत्त्वपूर्ण अङ्ग हो। युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक जस्ता प्लेटफर्महरू नेपाली जनजीवनमा केवल मनोरञ्जनका साधन मात्र होइन, सूचना, शिक्षा, रोजगार, विज्ञापन, राजनीति र सामाजिक अभियानहरूको केन्द्र पनि बन्दै गएका छन्।
रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं उखु किसानको अडान 70 रुपैयाँका दरले अनुदान शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यान्सर र मृगौला रोगका बिरामीलाई 8 करोड बढी सहायता शीर्षकमा समाचार प्रकाशित भएको छ। सङ्घ संस्था ऐन 2082 सम्बन्धी विधेयकमाथि छलफल चलाउन बारको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौं वीरगञ्जमा हैजा संक्रमण नियन्त्रण बाहिर छैन प्रजिअ सुवेदी शीर्षकमा समाचार प्रकाशित भएको छ। रेड नोटिस जारी भएका फरार व्यक्ति पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं मङ्सिरमा बाघ र गैँडा गणना शीर्षकमा समाचार प्रकाशित भएको छ। बजेट अभावले मूर्ति निर्माण अलपत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आठौं पृष्ठमा लागौं ऊर्जा मन्त्रालय मातहतका निकायका प्रमुखसँग कार्य सम्पादन सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआरएनए मलेसियाको अध्यक्षमा लिम्बूको उम्मेदवारी शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। बाघको आक्रमणबाट मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको नवौं पृष्ठमा लागौं राजनीतिक दलहरू लुकामारी खेल्दैछन् शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं तराईवासीले अभिमन्युलाई स्वागत गर्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा व्यवसायी मन्जु विष्ट म्युजिक भिडियोमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं उपाधि होडबाट बाहिरियो नेपाल शीर्षकमा समाचार प्रकाशित भएको छ। फुटबल रङ्गशाला बनाउन जग्गा प्राप्ति प्रक्रिया अघि बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। रामपुरलाई हराउँदै बसन्तपुर क्वार्टर फाइनलमा शीर्षकमा सुभाष लामिछानेले मध्याह्नका लागि चितवनबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं साउनमा थपियो 14 अर्ब बढी सरकारी ऋण शीर्षकमा समाचार प्रकाशित भएको छ। चाडपर्वलाई लक्षित गर्दै बजाज प्रिमियर लिग योजना शीर्षकमा समाचार प्रकाशित भएको छ। स्मार्ट चोइस टेक्नोलोजिज PCI SSC छनौट शीर्षकमा समाचार प्रकाशित भएको छ। अन्डा उत्पादन घट्यो मूल्य बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। शुक्रबारबाट भ्रिकुटी मण्डपमा इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्स प्रदर्शनी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको कर्पोरेट समाचारमा लागौं प्रभुका ग्राहकलाई मार्फा प्यालेसको सेवामा छुट हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि विकास बैङ्कको अध्यक्षमा पौडेल नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। मुक्तिनाथ विकास बैङ्कको नयाँ शाखा विस्तार शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।